नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, नयाँ वर्ष 2021 सालको यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छौँ। उसो त हामी नेपालमा विशेष गरेर वैशाख 1 गतेलाई नयाँ वर्षको रूपमा मानिरहेका छौँ, तर पनि हामी अधिकांश नेपालीहरू देश विदेशमा रहेका छौँ र हाम्रो स्वदेशमै पनि हरेक कामकाजको सिलसिलामा चाहिँ हामी अङ्ग्रेजी वर्षलाई मनाइरहेका छौँ र अङ्ग्रेजी तारिकलाई हामीले चाहिँ मनन गरिरहेका छौँ। त्यसकारण हाम्रा लागि यी सबै कुरा अवसरका कुराहरू हुन्। त्यसकारण नयाँ वर्ष 2021 आज सुरुवात हुँदै गर्दा हामीले के के कामहरू गर्यौँ भने नयाँ वर्ष 2021 तपाई हाम्रो लागि फलिफाप हुन्छ र जीवनमा सफलता प्राप्त गर्न सक्छौँ। यो महत्त्वपूर्ण भिडियो तपाईको माझमा लिएर आएका छौँ। नयाँ वर्ष 2021 हाम्रो सुखद रहोस् र यहाँहरूको चाहिँ जीवनमा सुस्वास्थ्य एवं दीर्घायुको कामना हामी चाहिँ ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलबाट गर्छौँ। 2020 मा गर्न नसकेका कामहरू 2021 सालमा गर्न सक्नुहोस् र जीवनमा यहाँले प्रगति र सफलता प्राप्त गर्न सक्नुहोस्। यो शुभकामना यहाँहरूको लागि रहनेछ। 2021लाई राम्रो बनाउनको लागि यहाँले चाहिँ विशेष गरेर नयाँ वर्षको दिनमा आफ्नो घरमा सरसफाइदेखि लिएर आफ्नो व्यक्तिगत सरसफाइका कार्यहरूलाई अगाडि बढाउनुहोस्। सबभन्दा पहिलो कुरा त हामी स्वस्थ रहनको लागि, हामी खुसी रहनको लागि हामी सरसफाइ गर्नुपर्छ। हामी स्नान कार्यहरू गर्ने घरमा पनि यहाँले चाहिँ अथवा कोठा डेरामा हुनुहुन्छ, सरसफाइको काम पहिलो कुराहरू यहाँले गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँ आफ्नो घरमा हुनुहुन्छ भने घरको मूल ढोकाहरूमा दायाँ बायाँ यहाँले चाहिँ कलशहरू राख्न सक्नुहुन्छ, कलशहरू सजाउन सक्नुहुन्छ। डेरा कोठामा हुनुहुन्छ भने यहाँले चाहिँ आफ्नो डेरा कोठामा चाहिँ कुनै एउटा चाहिँ ठाउँमा पूजा गर्ने केही मूर्तिहरू राख्नुभएको छ, फोटोहरू राख्नु भएको छ भने गणेशको यहाँले चाहिँ आज फोटो राख्नुहोला। हामीले कुनै पनि कार्य शुभारम्भ गर्दा श्री गणेशाय नमः गर्छौँ। त्यसकारण हामीले गणेश भगवानको स्मरण गर्नु राम्रो हुन्छ। गणेश भगवानलाई दुबो चढाउन सक्नुहुन्छ। त्यसैगरी तपाईँ घरमा हुनुहुन्छ भने पनि यहाँले आज सुरुवातमा गणेशको पूजा गर्नुहोला। आफ्नो इष्ट देवता, घरका कुल देवताहरू हुन्छन्, देवी देवताहरू, सबभन्दा आफ्नो कुल इष्ट देवताहरू यहाँले चाहिँ मान्नु राम्रो र उपयुक्त मानिन्छ। यसरी यहाँले स्मरण गर्न सक्नुहुन्छ। यो कामहरू यहाँले गर्नुहोला। र त्यसपछि कुरो रह्यो, हामी यो धरतीमा रहेका छौँ, त्यसकारण यहाँले आफ्नो धरती मातालाई स्मरण गर्नुहोला। र यहाँले चाहिँ त्यसै गरी आजको दिन शुक्रबार परेको यो महत्त्वपूर्ण दिन भएको हुनाले आजको दिनमा यहाँले चाहिँ विशेष कुनै पनि विलासिता भौतिक स्रोत साधनहरू यहाँले जुटाउन सक्नुहुन्छ, दान पुण्यहरू गर्न सक्नुहुन्छ, सौन्दर्यका सामानहरू दानहरू गर्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण कुरा यहाँहरूको माझमा रहेको छ। र तपाईँ यदि धार्मिक व्यक्तित्व हुनुहुन्छ भने आजको दिनमा धूप बत्तीहरू गर्नु, कपुरहरू बाल्नु राम्रो मानिन्छ, महत्त्वपूर्ण छ। आफ्ना घरमा राखिएका पूजा स्थलमा राखिएका विभिन्न देवी देवताहरूको पूजा आज गर्न सक्नुहुन्छ। यसरी नयाँ वर्षलाई अगाडि बढाउँदा यहाँले सफलता प्राप्त गर्न सक्नुहुन्छ। 2021लाई राम्रो बनाउनको लागि यहाँले चाहिँ घरमा स्वस्तिक चिन्हहरू बनाउन सक्नुहुन्छ। त्यसै गरी यहाँले घरको आफ्नो बैठक कोठाहरूमा पनि स्वस्तिक चिन्ह बनाउन सक्नुहुन्छ। यो स्वस्तिक चिन्हहरू बनाउँदा पूजा कक्षमा पनि बनाउन सक्नुहुन्छ, घरको मूल ढोकाहरूमा पनि बनाउन सक्नुहुन्छ। स्वस्तिक चिन्हहरू बनाएर यहाँले चाहिँ अगाडि बढ्न सक्नुहुन्छ। त्यसै गरी यहाँले पञ्चमुखी हनुमान पाउनुभयो भने पाँचवटा मुख गरेको पञ्चमुखी हनुमानको चाहिँ पोस्टर यहाँले चाहिँ घरको मूल ढोकाहरूमा राख्न सक्नुहुन्छ। त्यसै गरी वास्तु यन्त्र, वास्तु भगवानलाई यहाँले चाहिँ घरमा आज राख्न सक्नुहुन्छ। यो कामहरू तपाईँले गर्नुभयो भने नयाँ वर्ष 2021 यहाँहरूको लागि सुखद रहनेछ। र नयाँ वर्षको दिनमा हामीले सबै परिवार बसेर एक आपसमा शुभकामना आदान प्रदान गर्ने वातावरण यहाँहरू सबैले तय गर्नुपर्छ। त्यसै गरी आफ्ना इष्टमित्र अथवा कुनै पनि घरका परिवारहरू टाढा हुनुहुन्छ भने अहिलेको समयको हामीले चाहिँ प्रविधिलाई प्रयोग गर्दै जस्तै फेसबुकहरू, इमेल मार्फत, केही मार्फत हुन्छ, यहाँले चाहिँ शुभकामना व्यक्त गर्नुहोस्। एक आपसमा शुभकामनाहरू साटासाट गर्नुहोस्। आजको दिन विशेष गरेर मनमा खुसी शान्ति छाउने दिन हो र एक आपसमा हामीले सद्भाव विशेष गरेर भावना प्रकट गर्ने दिन हो। त्यसकारण 2020 तपाई हाम्रो लागि जे जस्तो भए पनि 2021लाई हामीले चाहिँ शुभारम्भ गर्दा राम्रो गर्नुपर्छ। र अर्को कुरा म तपाईलाई भन्छु कि नयाँ वर्ष 2021 को दिनमा हामीले हरेक सकारात्मक र शुभ कार्य गर्यौँ भने वर्षभरि हामी सफलता प्राप्त गर्छौँ र यो 2021 भरि हामीलाई आनन्दित रहनेछ, मनमा शान्ति रहनेछ। त्यसकारण आजको दिनमा हामीले चाहिँ मिष्टान्न भोजनको प्रयोग गर्नु राम्रो हुन्छ। सकभर आज घरमा खीरहरू पकाउन सक्नुहुन्छ, दुधबाट बनेका परिकारहरू बनाउन सक्नुहुन्छ र यसरी चाहिँ सपरिवार बसेर खाने खालको वातावरणहरू गर्नुभयो भने अति राम्रो हुन्छ। आजको दिनमा दान पुण्य गर्ने राम्रो हुन्छ। आफ्नो छोरी बहिनी, दुखी गरिबी असहाय हरेक व्यक्तिलाई केही न केही दान पुण्यहरू गर्नुहोस्। हामीले चाहिँ यो चाहिँ नयाँ वर्ष 2021 लाई राम्रो बनाउनको लागि सबैलाई एउटा सेवा गर्यौँ भने, सेवा भावनाले अगाडि बढ्यौँ भने अवश्य सफलता प्राप्त गर्न सक्छौँ भनेर भनिएको छ। र तपाईँ धेरै धार्मिक व्यक्तित्व हुनुहुन्छ, घरको अगाडि तुलसी मठ छ, तुलसी मठमा पनि आज जल चढाउन नबिर्सिनुहोला, धूपदीप गरिदिनु होला र तपाईँको आफ्नो हरेक घरको कोठा कोठामा नुनहरू राखिदिनु होला। तपाईँको घरको हरेक कोठामा नुन राख्नुभयो भने घरको नकारात्मक किसिमको विकिरणहरू चाहिँ नुनले नष्ट गर्छ र त्यो नुनलाई तपाईँले अर्को कुनै दिन पारेर नजिकको खोला, नदी, नालाहरूमा विशेष दिनमा यहाँले समर्पण गर्न सक्नुहुन्छ, सेलाउन सक्नुहुन्छ। यति कामहरू तपाईँले गर्नुभयो भने अवश्य तपाईँको 2021 सुखद र राम्रो रहनेछ। त्यसैले आजको दिनमा सूर्यलाई जल चढाउनु पनि राम्रो मानिन्छ, किनभने सूर्यले यो धरतीमा जब प्रकाश, उज्यालो, ज्ञान दिनुहुन्छ। हामी सूर्य ग्रह अनुसार सुत्ने काम गर्छौँ, सूर्य ग्रह अनुसार उठ्ने काम। जब सूर्य अस्ताउँछ हामी सुत्छौँ, सूर्य उदाउँछ हामी उठ्छौँ। त्यसकारण सूर्य हाम्रो त जीवनको लागि चाहिँ महत्त्वपूर्ण ग्रह मानिन्छ। त्यसकारण यो सूर्य ग्रहलाई हामीले आजको दिनमा स्मरण गर्नु राम्रो हुन्छ। त्यसकारण यहाँले चाहिँ आफ्नो सूर्य ग्रह देख्नुहुन्छ भने आफ्नो शरीरमा आधा घन्टा एक घन्टा सूर्यको किरणहरू पार्नुहोला, सूर्य देवतालाई नमस्कार गर्नुहोला, दण्डवत गर्नुहोला। सक्नुहुन्छ भने यहाँले तामाको बेलाबाट सूर्यलाई जल चढाउनुहोला। यसो गर्नु पनि राम्रो हुन्छ। र तपाईँको घरमा भ्याउनुहुन्छ भने सूर्यको प्रतिमा घरको मूल ढोकामा राख्नु राम्रो र उपयुक्त मानिन्छ यो नयाँ वर्ष 2021 को दिनमा। त्यसकारण यो महत्त्वपूर्ण दिन हो। यो अङ्ग्रेजी वर्षमा हामी रहेका छौँ, अङ्ग्रेजी वर्षमा हामी चलिरहेका छौँ। हामी विक्रम सम्वतको आधारमा वैशाख 1 गते नयाँ वर्ष पनि मनाउँदैछौँ। वैशाख 1 गते तपाईँ हाम्रो लागि हो भने कतिपय व्यक्तित्वहरू तपाईँको चाहिँ अङ्ग्रेजी तारिक चलाइरहनु भएको छ, विदेशमा रहनु भएको छ। त्यसकारण हामी अधिकांश नेपालीहरू विदेशमा छौँ। त्यसकारण धेरै तपाईँहरूको चाहिँ विदेशमा रहनुभएका अङ्ग्रेजी तारिकलाई बढी चाहिँ मनन गर्ने व्यक्तिहरूको लागि पनि यो महत्त्वपूर्ण दिन भयो। आज हामी तपाईँको माझमा यो कुराहरू जोडिरहेका छौँ। विशेष गरेर आजको दिनमा यहाँले चाहिँ पैसा सापटहरू दिने कामहरू नगर्नुहोला, झैझगडा कलह गर्ने कामहरू नगर्नुहोला। आज एक आपसमा हामी सद्भाव बाँडेर अगाडि बढ्ने दिन हो। आजको दिनमा झगडा कलह गऱ्यौँ भने हामी वर्षैभरि झगडा कलह हुन्छ। आजको दिनमा हामीले कुनै पनि कामहरू गर्दा सावधानी भएर अगाडि बढ्नुपर्छ। यो वर्ष 2021लाई राम्रो बनाउनुको लागि आजको दिनमा हामी सुखद तरिकाले अगाडि बढ्नु राम्रो र उपयुक्त रहन्छ। त्यसकारण आजको दिनमा तपाईँले ऋण लिने पनि काम नगर्नुहोला, ऋण दिने पनि काम नगर्नुहोला। नयाँ वर्षको दिनमा भुलेर पनि यो तपाईँले गल्ती नगर्नुहोला। नयाँ वर्षको दिनमा आजको दिन तपाईँले सकभर चाहिँ कामबाट चाहिँ छुटकारा लिएर आज घरमा सपरिवार बसेर आज घरमै एक आपसमा यहाँले चाहिँ शुभकामना आदान प्रदान गर्नको लागि समय मिलाउनु राम्रो र उपयुक्त रहन्छ। यसरी अगाडि बढ्न सक्नुहुन्छ। र त्यसैगरी हामीले 2020 मा जे जस्तो गल्तीहरू गर्यौँ ती गल्तीहरूलाई सुधार्नको लागि यो एउटा अवसर हो। त्यसकारण 2021 मा हामीले सुखद राम्रो बनाउनको लागि, हाम्रो जीवनलाई सुखमय बनाउनको लागि 2021 मा हामीले के के गर्ने, 2020 का हाम्रा गल्ती कमी कमजोरीहरू, 2020 का हाम्रा सफलता र असफलता कुराहरूलाई मनन गर्दै अब भने आगामी 2021 को लागि हामीले चाहिँ नयाँ योजना तयार गरेर अगाडि बढ्नु आजको दिन राम्रो र उपयुक्त मानिन्छ। त्यसकारण आजको दिन तपाईँले 2021 को लागि कुनै नयाँ योजना बनाउनुहोस्। अब के गर्ने, कसरी अगाडि बढ्ने र कसरी आफ्नो जीवनलाई चाहिँ अगाडि बढाउँदा प्रगति गर्न सकिन्छ, यावत कुराहरूमा तपाईँले चाहिँ तयारी गरेर अगाडि बढ्न सक्नुहुन्छ। अनि तपाईँको 2021 सुखद र राम्रो हुन्छ। 2021 ले तपाईँलाई चाहिँ धेरै कुराहरू दिनेछ र तपाईँले पनि धेरै कुराहरू पाउन सक्नुहुन्छ। यो महत्त्वपूर्ण कुरा हो। त्यसकारण आजको यो महत्त्वपूर्ण कुरा हामी तपाईँको माझमा राखिरहेका छौँ। यदि नेपाली दाजुभाइ दिदीबहिनीहरू तपाईँ यो भिडियो हेरिराख्नु भएको छ भने आज टोपी दिवस हो। यहाँले चाहिँ टोपी लगाउन सक्नुहुन्छ। यो टोपीले हाम्रो चाहिँ देशको गर्व बोकिरहेको छ। विशेष गरेर हाम्रो देश नेपालको एउटा पहिचान टोपीलाई लिइन्छ। त्यसकारण आजको दिनमा यहाँले चाहिँ टोपी लगाउनुहोला। टोपी दिवस हो। आज मात्र नलगाएर सकभर यहाँले सक्नुहुन्छ, टोपी सधैँ लगाउनु राम्रो हुन्छ। दौरा सुरुवाल टोपी भनेको एउटा हाम्रो पहिचान हो, हाम्रो संस्कृति हो, यो मूल्यमानता हो। आजको दिन विशेष गरेर टोपी दिवसको रूपमा पनि हामीले मनाइरहेका छौँ। यो महत्त्वपूर्ण दिन।
तपाईको माझमा हामी जोडिरहेका छौँ। त्यसकारण 2021 सँगसँगै हामी टोपी दिवसलाई पनि अगाडि बढायौँ भने अवश्य हाम्रो चाहिँ एउटा धर्म संस्कृति, हाम्रो एउटा संस्कार, हाम्रो पहिचानलाई हामीले संरक्षण गरेको एउटा महत्त्वपूर्ण भूमिका रहन्छ। त्यसकारण तपाईँ हामी युवाले हाम्रा कला, साहित्य, सङ्गीत, हाम्रा धर्म संस्कृतिलाई पनि जगेर्ना गर्नु राम्रो हुन्छ। धर्म र संस्कृतिले हामीलाई चाहिँ जीवनमा सफलतापूर्वक अगाडि बढ्नको लागि सकारात्मक किसिमको भूमिका खेलिरहेका हुन्छन्। यो महत्त्वपूर्ण कुरा हामी तपाईँको माझमा राखिरहेका छौँ। आदरणीय दर्शकहरू, ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल हेरेर बस्नुहुने तपाई सम्पूर्ण दर्शकहरूलाई 2021 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छौँ। यहाँहरूको सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्छौँ। यहाँको 2021 एकदमै मङ्गलमय बितोस्, आँटे सोचेका कामहरू सफलता उन्मुख रहन्। यहाँको चाहिँ भगवान सधैँ दाहिने रहन्। यहाँका आफ्ना इष्टदेवता, कुलदेवता पक्कै पनि सबै अग्रज व्यक्तिहरूको आशीर्वाद लागोस् र भगवानको पनि कृपा रहोस्। 2021 सालमा नवग्रहहरूले यहाँहरूलाई रक्षा गरून्, हामी यही शुभकामना व्यक्त गर्छौँ। आदरणीय दर्शकहरू, आजको जानकारी कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया दिन सक्नुहुन्छ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोला, नजिकै रहेको बेलमा क्लिक गर्नुहोला, लाइक, सेयर र कमेन्ट पनि गर्न नबिर्सिनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासा छ, संसारको कुनै पनि ठाउँबाट आफ्नो फुर्सदको समयमा हामीलाई फोन गर्नुहोला। हाम्रो मोबाइल नम्बर रहेको छ 9847844095, 9809560557मा फोन गर्नुहोला। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।